दसैँको मौका पारेर यसरी दशा ननिकाल्नु होला, प्लिज ड्राइभ स्लोली। हेर्नुहोस् त कस्तो एक्सिडेन्ट भएको रहेछ, स्कुटी नै यस्तो कुचिङ।
जमाराको नाममा त यही त हो, कहाँबाट
च्यानल ग्रो होस् भन्नु न।
युट्युबमा पुरा पैसा आओस् सबै।
हाई गाइस, स्वागत छ तपाईँहरूलाई मेरो छोटो मिठो भिडियोमा। अनि आज चाहिँ हो दसैँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्दैछ दसैँ? हाम्रो चाहिँ घरहरू सनक सुनक भइसक्यो होइन यतातिर। अनि आमा चाहिँ मासुको लागि उहाँ बाहिर तयारी गर्नुहुँदैछ। अब म चाहिँ नुहाएर अनि पूजासुजा गरेर अनि देखाउँछु ल।
म चाहिँ पूजा गरिसकेपछि भेट्छु ल भनेको थिएँ, मैले चाहिँ भ्याउँदै भएन साथीहरू, त्यही भएर चाहिँ। अनि किन भन्दाखेरि चाहिँ 10 बजिसकेको थियो कि मैले पूजा गर्दाखेरि, यता र उता गर्दा गर्दै। अनि म चाहिँ खाना सब्जीतिर लागिहालेँ फटाफट। अनि हाम्रो चाहिँ आज थियो चिकन, मटन, पनिर आलुको सब्जी, पापड, भात होइन। अनि हामीहरू चाहिँ आज चिकन खाँदैनौँ नि त बिहिबारको दिनमा, त्यही भएर हाम्रो लागि चाहिँ पनिर र आलुको सब्जी, अनि पाहुनाहरू आउनेहरूको लागि चाहिँ मटन चिकनहरू थियो। अनि आफूले खानासाना बनाइसकेपछि त आफू पनि रेडी हुनु पर्यो। म पनि रेडी भयो हो साथीहरू। मैले आज चाहिँ जिन्दगीको फर्स्ट टाइम चाहिँ मैले दसैँमा 3टा कपडा चेन्ज गरेँ। लास्टसम्म भिडियो हेर्नु होला साथीहरू, तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ मैले कति कतिखेर चाहिँ मैले ड्रेसहरू चेन्ज गरेँ भनेर। अनि हाम्रो चाहिँ दसैँ यसरी नै स्टार्ट भयो। हजुरहरूको चाहिँ कस्तो चल्दैछ साथीहरू?
होइन भन्नु त दुजे धन।
फुपू फुपू आइसक्नु भयो।
दुर्गा माताको आशीर्वादले चौबरी दिनु,
रक्षा गर्नु, आँखेको ताकेको
हिँड्दाखेरि ठेस नलागोस्, बोल्दाखेरि केस नलागोस्।
केस नझरोस्, हिँड्दा केस नझरोस्।
हो त, बोल्दाखेरि केस नलागोस्।
अहिले जमाना डेभलप भयो नि, अहिले त अदालत छैन।
पुरै लगाइदिनु कि भन्नु,
जति लगाउनु
मलाई त पुरै लगाइदिनु मन लाग्छ, एकदम गिरे उगिरे गर्दैछ होला।
हुन्छ दिइहाल्छ।
थाल त चाँदीको रहेछ, थाल त चाँदीको रहेछ त।
शीतल भयो पसिना दही
यो बुहारीको कमाल हो। फेरि फेरि पनि आउँदाखेरि चाँदी सुन भरिपूर्ण होस्, लक्षणको हुनु।
हुनु भने के हुनु?
ले भक्कु हालिदिनु भयो आमा।
कति राम्रो भयो त नि। चिरञ्जीवी आयु होस्, आँखेको ताकेको पुगोस्, जे काम गर्नुभए पनि होस् राम्रो।
दुर्गा माताको आशीर्वादले।
भाग्यमानी भएस्, चिरञ्जीवी आयु होस् है, ठुलो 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 हुनु, यस्तो होस् होइन। अब अर्को त भन्नु केही सक्दिनँ।
गाइस, हामीहरूलाई चाहिँ दसैँ लागिसक्यो। म चाहिँ आज यस्तो भएर साडी लगाएर दसैँ भइसक्यो मेरो चाहिँ, जाँदैछौँ। गाइस, हामीलाई चाहिँ दसैँ लागिसक्यो। Happy Dashain to everyone. हजुरहरूको दसैँ कस्तो चल्दैछ? हाम्रो चाहिँ यस्तो चल्दैछ। अहिले चाहिँ हामी फेरि गएको टिका लाउनको लागि है त। दसैँको मौका पारेर यसरी दशा ननिकाल्नु होला, प्लिज ड्राइभ स्लोली। हेर्नुहोस् त कस्तो एक्सिडेन्ट भएको रहेछ, स्कुटी नै यस्तो कुचिङ गरेर यो गाडीसँग एक्सिडेन्ट भएको रहेछ।
यो गाडीको हालत हेर्नु कति स्पिडमा आउँछ।
हेर्नुहोस् त, अपुई आमामा। प्लिज साथीहरू, दसैँको मौका पारेर दशा ननिकाल्नु होला, प्लिज बिस्तारै चलाउनु होला, आफ्नो सेफ्टी हेर्नु होला होइन त। गाइस, हामीहरू चाहिँ अर्काको देशमा पनि आफ्नो परम्परा नभुलिकन रातो टिकामा सजिएर दसैँ मनाउँदैछ।
फोटो खिच्ने मान्छे, टिका लगाउने मान्छेको त अनुहार नदेख्ने कहाँ हुन्छ त?
दसैँमा चाहिँ यहाँ यी टिका लगायो अजाको घरमा। अब चाहिँ हामी हिँडेको, अजालाई बाई बाई।